हामीले काम गरिरहेको कामको साउदी अरबले यो एकदम राम्रो गरिरहेछ, राम्रो प्र्याक्टिस गरिरहेछ। क्रमिक रूपमा वैदेशिक रोजगार विभागको एउटा फेमिस भन्ने छ जहाँ हामी श्रम स्वीकृति लिएर आउँछौँ, त्यसमा पनि त्यो डिमान्ड एटेस्टेसनलाई जोड्ने र सबै मिसनमा यही अनलाइन माध्यमबाट नै मागपत्र प्रमाणीकरण गर्ने काम गर्नुपर्छ भनेर प्रधानमन्त्रीको नेतृत्वमा भएको मिटिङले ओनरसिप लिइसकेपछि हामी थप हौसित हुँदै यसलाई अगाडि बढाइरहेका थियौँ। र यो भनेको एकदम हाम्रो इन्टरनल सरकारी भाषामा भन्दाखेरि टिप्पणी सिस्टम हो, हाम्रो अनलाइन टिप्पणी सिस्टम छ। यहाँ त मलाई त अझ आज एउटा डेमो नै गरिदिउँ कि जस्तो पनि भइरहेको थियो, हामी कसरी काम गर्छौँ त भन्ने कुरो त हजुरहरूलाई पनि थाहा हुन्छ। र दिउँसो त लक्कीले हाम्रो सर आउनुभएको थियो, मैले देखाएँ है। हाम्रो पुरै अनलाइन टिप्पणी हुन्छ। अहिले 3 वर्ष अगाडि कुन डिमान्ड के कारणले एप्रुभ भयो र के कारणले रिजेक्ट भयो भन्ने कुरा हामी एक एक देखाउन सक्छौँ। त्यसले गर्दा तपाईँहरूले जुन विश्वास गर्नुभएको छ, के भन्न चाहन्छौँ भने अब महामहिमजीले अन्तिममा सबै भन्नुहुन्छ र व्यक्तिगत रूपमा र हाम्रो दूतावासको तर्फबाट तपाईँहरूको शिर निहुरिने तरिकाले हामी व्यक्तिगत रूपमा मैले कहिल्यै काम गरेको छैन र यसमा तपाईँहरूलाई म 100% एस्योर गर्न चाहन्छु र हाम्रो दूतावासको तर्फबाट महामहिमज्यूले पनि त्यो एस्योर गराउनुहुन्छ सम्पूर्ण दूतावासको तर्फबाट है, एउटा कुरा। र दोस्रो कुरा भनेको यो चाहिँ त्यो न्युज त फेक नै हो, तर पनि वास्तवमा घरिघरि त्यता सम्झो भने साँच्चीकै अब यो मन अलिक के हुँदो रहेछ, घ्वाक रुन पनि आउँछ हेर्नुहोस् अनेस्टली भन्दा है, घरिघरि के बोल्दा बोल्दै तपाईँ भक्क नै छुट्छ हेर्नुहोस्। किन भन्दा सोसल इमेज त तपाईँहरूले जसरी मलाई चिन्नु भएको छ, तपाईँहरूको मनमा नि कता कता त छ्यासा छुसो त पऱ्यो नि त, घोच्यो कि घोचेन भन्नुहोस् त, घोच्यो नि त। ए बाबा टिका सरले यति फुर्ती गर्दै हिँड्छ, कहीँ कतै चुक्या छ कि भन्ने कुरो त आयो नि त त्यहाँबाट। त्यसले चाहिँ घरिघरि सम्झेर गर्दाखेरि अलिक साह्रै दुःख लाग्छ। र यो अनलाइनको कुरा गर्दै जाँदाखेरि वास्तवमा दिलीप सरलाई एकचोटि सम्झिन चाहन्छु, यसको चाहिँ सुरुवाती गर्ने जे भने दिलीप सर नै हो। तपाईँको त्यसलाई मलजल गर्ने, अद्यावधिक गर्ने काम र हाम्रो अहिले बिस्तारै पछाडिको टिमले, अहिलेको टिम पनि महामहिम राजदूतज्यूको नेतृत्वमा हामी निकै नै यसलाई अद्यावधिक गरेर यसलाई सबै मिसनसम्म उहाँको पालामा सुरु भयो, यसलाई हामीले सबै जहाँसुकै नेपाली गन्तव्य श्रमिकहरूको गन्तव्य छ, इभन युरोप अमेरिकासँग हाम्रो सचिवज्यूसँग नि परराष्ट्र सचिवज्यूसँग नि कुराकानी भएको छ, हाम्रो आदरणीय सरको महामहिम राजदूतज्यूको कुराकानी भइरहेछ। र यसलाई कसरी हुन्छ धेरैभन्दा धेरै मिसनमा लगाउने, प्रयोग गर्ने, त्यसलाई प्रयोग गरेर मागपत्र स्वीकृत गर्ने भन्ने कुराकानी छ। अब यो न्युज त फेक कपोकल्पित हो भन्ने कुरामा त किन भन्दा न्युजको अन्तिममा त्यो र तपाईँको जुन त्यो न्युज दिनेवाला छ अथवा सरोकारवाला भनेको रोजगारदाताको तर्फबाट भनेको छ, यहाँ श्रमिकको कुरा उठाउने छ, यसले सम्पूर्ण श्रमिकलाई समस्या अथवा नेपाली व्यवसायी भए पनि तपाईँका 853मा 853 नै बदमास त छैनन् नि त, तिनै व्यवसायीबाट हामी यहाँ आएका छौँ। ल व्यवसायीको तर्फबाट भनेर हालेको भए नि थोरै अलिकति केही न केही सत्यता छ भन्ने कुरो त हुन्थ्यो नि। ल नेपालका व्यवसायीलाई मर्का परेछ भन्ने हुन्थ्यो नि, रोजगारदाताका तर्फबाट। रोजगारदाता कहाँ हुन्छन्? साउदी अरबमा छन्। साउदी अरबका रोजगारदाताले कहाँ कम्प्लेन गर्छन्?
त्यही भएर नबुझिकन हालेँ।
त्यो एउटा हुन्छ नि झुटको पनि पराकाष्ठा क्या, त्यतिसम्म चाहिँ नगरिदिएको भए हुन्थ्यो है। सबैका सामाजिक तपाईँका पद प्रतिष्ठा मान मर्यादाहरू छन् होइन, तपाईँका समस्या जहाँ पनि हुन्छन् हेर्नु, तपाईँको यहाँ पनि अब तपाईँको कतिपय साथीहरूलाई तपाईँको फलानु कम्पनीको डिमान्ड किन एप्रुभ भयो भन्ने कुराहरू पनि आउँछन्, त्यसका पछाडि लजिक हुन्छन्। किन भन्दा त्यही ठानेर तपाईँको हामीले आजको भनेको यो सन्दर्भ अर्कै भए पनि यस्तो इन्ट्रेक्सन बेला मौकामा गर्नुपर्दो रहेछ भन्ने कुरा हामीले पनि रियलाइज गरेका छौँ है। अब यसको हाम्रो निरन्तर हुन्छ पनि, किन भन्दा कतिपय कुराहरू तपाईँ हाम्रा बिचमा पनि ग्याप भयो भने मिसकम्युनिकेसन हुँदो रहेछ, यसले गर्दा बाहिरतिर भ्रम छरिँदो रहेछ। यी भ्रमहरू चिर्नको लागि पनि बेला मौकामा यस्ता इन्ट्रेक्सनहरू हुन जरुरी हुँदो रहेछ भन्ने कुरो हिजो महामहिमज्यूको उसमा च्याम्बरमा हामी बसेका थियौँ, त्यति बेला पनि हामीले रियलाइज गरेका थियौँ र त्यो कुराको निरन्तर स्वरूप आज भएको छ। यसमा हजुरहरू आइदिनु भयो, हजुर सबैजनालाई धेरै।